फिफा विश्वकप 2026 को क्वार्टर फाइनल भिडन्तमा साबिक उपविजेता फ्रान्सले मोरक्कोलाई पराजित गर्दै लगातार तेस्रो पटक सेमिफाइनलमा आफ्नो स्थान सुरक्षित गरेको छ। अमेरिकाको बोस्टन स्थित जिलेट स्टेडियममा भएको खेलको पहिलो हाफमा फ्रान्सले नियन्त्रण बनाए पनि गोल गर्न भने सङ्घर्ष गर्नु पर्यो। 28औं मिनेटमा फ्रेन्च कप्तान किलियन एम्बापेले पेनाल्टी मार्फत टोलीलाई अग्रता दिलाउने अवसर पाएका थिए। मोरक्कोका नेउसेर मजरोइले एम्बापेलाई डिबक्सभित्र लडाएपछि फ्रान्सले पेनाल्टी पाएको थियो, तर मोरक्कन गोलकिपर यासिन बोनोले एम्बापेको प्रहारलाई बचाउ गर्दै फ्रान्सलाई स्तब्ध पारिदिए। फ्रान्सले दोस्रो हाफमा थप आक्रामक खेल पस्कियो। खेलको 60औं मिनेटमा एम्बापेले डिबक्सभित्रबाट गोल गर्दै फ्रान्सलाई 1-0 को अग्रता दिलाए। यो उनको यस प्रतियोगिताको 8औं गोल थियो, जसले उनलाई गोल्डेन बुटको दौडमा अर्जेन्टिनी कप्तान लियोनल मेसीसँग बराबरीमा पुर्याएको छ। त्यसको 6 मिनेट लगत्तै 66औं मिनेटमा ओस्मान डेम्बेलेले एम्बापेकै पासमा दोस्रो गोल गर्दै फ्रान्सको जित सुनिश्चित गरेका हुन्। यता हारसँगै मोरक्को विश्वकप यात्रा क्वार्टर फाइनलमा समाप्त भएको छ। घाइते स्ट्राइकर इस्माइल सैबारीको अनुपस्थिति मोरक्कोका लागि महँगो साबित भएको छ। यो जितसँगै फ्रान्स सन् 1970को दशकमा ब्राजिल र पश्चिम जर्मनीपछि लगातार 3वटा विश्वकप फाइनल पुग्ने लक्ष्यको नजिक पुगेको छ। अब सेमिफाइनलमा फ्रान्सले स्पेन वा बेल्जियम मध्ये एक टोलीसँग डलासमा प्रतिस्पर्धा गर्नेछ। यसैबारे थप जानकारी दिन सहकर्मी अभय बस्नेत प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अभयजी, फिफा विश्वकपमा जसरी आज बिहान क्वार्टर फाइनल अन्तर्गतका पहिलो खेल पनि भएको छ र मोरक्कोलाई हराउँदै फ्रान्स तेस्रो पटक सेमिफाइनलमा प्रवेश गरेको छ। समग्रमा आजको फ्रान्स र मोरक्को बीचको खेल कस्तो रह्यो?
धन्यवाद तुलसीजी। फ्रान्स र मोरक्को खेलको कुरा गर्दै गर्दा फ्रेन्च टोली यो विश्वकपमा आउनभन्दा अगाडि नै एउटा बलियो टोलीको रूपमा हेरिएको थियो। विशेष गरी उनीहरूको जुन अट्याकिङ फोर्स रहेको छ, हिजो जसरी फ्रेन्च कोच डिडियर डेसोले खेलाएका थिए किलियन एम्बापे, डेजिरे डुए र ओस्मान डेम्बेलेलाई अगाडि खेलाएर फ्रान्सलाई अट्याकिङ माइन्डसेटका साथ मैदानमा उतारेका थिए भने चुआमेनी र कान्टे जस्ता खेलाडीलाई बेन्चमा राखेर काहीँ न कतै एउटा विङबाट अट्याकको सिर्जना गर्ने प्रयास गरेका थिए र काहीँ न कतै सफल पनि भएका थिए डिडियर डेसो फ्रेन्च प्रशिक्षक। तर 28औं मिनटमा जुन एम्बापेले पेनाल्टी पाए त्यसैको उपज मान्न सकिन्छ। तर मोरक्कन गोलकिपर यासिन बोनोले उत्कृष्ट बचाउ गर्दै एम्बापेको त्यो प्रहार विफल पारेका थिए। यदि त्यो गोल एम्बापेले गर्थे भने उनी मेसीसँग अगाडि नै पहिलो हाफमा नै गोल बराबरी गरेका हुन्थे, 8 गोल गरेका हुन्थे र पछि जुन उनले गोल गर्दै थिए त्यस खेलमा त्यो हुन्थ्यो भने यस विश्वकपमा सर्वाधिक गोलकर्ताको सूचीमा शीर्ष स्थानमा रहने थिए किलियन एम्बापे। तर दोस्रो हाफमा केही रणनीतिक परिवर्तन गरे डिडियर डेसोले, वाइडबाट भन्दा पनि सेन्ट्रल एरियाबाट बल अगाडि बढाउने प्रयास गर्यो फ्रान्सले, त्यो सफल पनि हुन गयो किनभने डेजेरी डुएको मैले केही समय अगाडि कुरा गरेको थिएँ। डेजेरी डुए र ओस्मान डेम्बेलेको जुन कम्बिनेसन आएको थियो त्यसपछि एम्बापेले गोल गर्न सफल रहेका थिए 60औं मिनटमा र त्यही मोमेन्टमलाई क्याच गर्दै त्यसको 66औं मिनटमा एम्बापेकै पासमा ओस्मान डेम्बेलेले गोल गर्दै फ्रान्सको जित सुनिश्चित गरे। र यता मोरक्कोको कुरा गर्ने भए पछिल्लो खेलमा घाइते भएका इस्माइल साइबारी निकै नै मिस गरेको छ मोरक्कोले, किनभने इस्माइल साइबारी मोरक्कोका लागि यस विश्वकपमा निर्णायक साबित भइरहेका थिए, गोल पनि निकालिरहेका थिए इस्माइल साइबारीले। मोरक्को एउटा बलियो वा भनौँ महत्त्वपूर्ण खेलाडी थिए इस्माइल साइबारी र इस्माइल साइबारी नहुँदै गर्दाखेरि मोरक्को अट्याक काहीँ न कतै त्यो एउटा मिसिङ पिस मोरक्कोले नभेटाउँदा हिजोको खेल हार्न पुग्यो मोरक्को।
अभयजी, अब आज दोस्रो क्वार्टर फाइनल खेल अन्तर्गत स्पेन र बेल्जियम पनि भिड्दैछन्। अब आजको खेल कस्तो हुने अनुमान गर्न सकिन्छ?
अवश्य पनि तुलसीजी, क्वार्टर फाइनलमा अहिलेसम्म भएका खेल रोमाञ्चकताले भरिपूर्ण भइरहेका छन्। स्पेन र बेल्जियम आज भिड्दैछन्, जसको विजेताले फ्रान्स प्रतीक्षा गरिरहेको छ यो खेलको विजेताको, किनभने यो खेलको विजेतासँग फ्रान्सले खेल्नेछ सेमी फाइनलमा। स्पेनको कुरा गर्ने भए क्रिस्टियानो रोनाल्डो नेतृत्वको पोर्चुगललाई अन्तिम मिनटमा मिकेल मेरिनोले गोल गर्दै हराएर आएको थियो स्पेन भने बेल्जियमले आयोजक राष्ट्र अमेरिका विरुद्ध 4-1 को सहज जित निकाल्दै आएको थियो, क्वार्टर फाइनल प्रवेश गरेको थियो। यी दुई टोलीको भिडन्त पनि रोचक हुने अपेक्षा गरिएको छ, किनभने बेल्जियम आफ्नो गोल्डन जेनेरेसनको अन्तिम पुस्ता लिएर विश्वकपमा आएको छ। केभिन डिब्रोइनाको कुरा गर्न सक्छौँ, रोमेलो लुकाको कुरा गर्न सक्छौँ, कोर्टुवाको कुरा गर्न सक्छौँ। बेल्जियमको गोल्डन जेनेरेसनको यी प्लेयर र नयाँ प्लेयरहरू जस्तै कि ट्रोसारको कुरा गर्न सक्छौँ, जेरेमी डोकुको कुरा गर्न सक्छौँ। यस किसिमको खेलाडीहरूको एउटा कम्बिनेसनका साथ बेल्जियम आएको छ। यस विश्वकपको सुरुवात सम्झन लायक गरेको थिएन बेल्जियमले, खराब सुरुवात गरे तापनि विश्वकपमा हुँदै गर्दाखेरि पुनरागमन गर्दै क्वार्टर फाइनलसम्म स्थान बनाएको छ भने यता स्पेन अहिलेसम्म एक गोल पनि खाएको छैन। रक्षा पङ्क्ति निकै नै बलियो छ, तर त्यो हुँदै गर्दाखेरि जुन स्पेनको फरवर्ड लाइन रहेको छ, लमिन यामालको कुरा गर्न सक्छौँ, फेरान टोरेसको कुरा गर्न सक्छौँ, पेद्रो पोरो पनि काहीँ न कतै हाई लाइन आएर खेल्ने गर्छन्। त्यो हुँदै गर्दा पनि स्पेनले गोल भने त्यति निकाल्न सकिरहेको छैन, फिनिसिङमा चुकिरहेको छ। केबो भर्डेसँग बराबरी खेल्न पुग्यो पोर्चुगल विरुद्ध पनि स्पेनले गोलका लागि अन्तिम मिनटसम्म कुर्न पर्यो। स्पेनले यदि आजको खेलमा आफ्नो फिनिसिङ सुधार्छ भने बेल्जियम विरुद्ध जित हात पार्न सक्छ। र त्यसै गरी बेल्जियमको कुरा गर्ने भने केभिन डी ब्रुइना र रोमेलु लुकाकुको यदि तालमेल राम्रो हुन सक्छ र स्पेनको डिफेन्स लाइनलाई बिट गर्न सक्छ भने बेल्जियम यता स्पेनको जुन क्लिन सिटको रेकर्ड रहेको छ यस विश्वकपमा त्यो तोड्ने डाउमा हुनेछ।
अभयजी, अब जसरी विभिन्न चरण पार गर्दै विश्वकप अन्तर्गत अब क्वार्टर फाइनल अन्तर्गतका खेलहरू जारी नै छन्, अब कतिपय बलिया र उपाधिको दावेदार मानिएका टोली समेत बाहिरिएको स्थिति पनि छ। यसपालिको विश्वकप आम नागरिकले सोचेको भन्दा फरक हुँदै गएको हो।
अवश्य पनि पुष्पाजी, यो विश्वकप आम नागरिकले वा भनौँ फुटबल समर्थकले, फुटबल विश्लेषकहरूले, फुटबल पण्डितहरूले जुन किसिमले चर्चा गरेका थिए विश्वकप आउनभन्दा अगाडि, त्योभन्दा निकै नै फरक देखिएको छ। कुरा गर्न सक्छौँ साना राष्ट्रहरूको उदयको, जसरी कुरासाओको कुरा गर्न सक्छौँ, केबो भर्डेको कुरा गर्न सक्छौँ। यस्ता राष्ट्रहरूले, डेब्युटेन्ट राष्ट्रहरूले यस विश्वकपमा सम्झन लायक प्रदर्शन गरेका छन् वा भनौँ ऐतिहासिक प्रदर्शन नै गरेका छन्। अर्जेन्टिना जो साबिक विजेता रहेको थियो, अर्जेन्टिना जस्तो टोली पनि जुन समूह चरणमा निकै नै बलियो देखिएको थियो, नकआउट चरणमा आइपुग्दै गर्दा केबो भर्डे र इजिप्ट जस्तो टोलीहरूसँग सङ्घर्ष गरिरहेको छ, जो प्रायले अनुमान गरेका थिएनन् भने नर्वे निकै नै लामो समयपछि विश्वकपमा पुनरागमन गरेको नर्वे क्वार्टर फाइनलसम्म पुगेको छ। अर्लिङ हालान्डको कुरा गर्न सक्छौँ, सोर्लोथको कुरा गर्न सक्छौँ, मार्टिन ओडेगार्डको नेतृत्वमा रहेको छ नर्वे। नर्वेले पनि विश्वकपमा उत्कृष्ट प्रदर्शन गरिरहेको छ भने यो विश्वकपमा फ्यान्सहरूको पनि जुन दर्शक हेर्न आएका छन् विश्वकपमा, त्यसमा पनि रेकर्ड नै राखेको छ यो विश्वकपले। किनभने अमेरिकामा विश्वकप हुँदै गर्दाखेरि एउटा फुटबलिङ माहौल नहोला कि एउटा अमेरिकाले विश्वकप कसरी आयोजना गर्छ, 1994मा पछिल्लो पटक विश्वकप आयोजना गरेको थियो, त्यसपछि लामो समय भइसकेको छ। फुटबलिङ नेसन काहीँ न कतै अमेरिका होइन भन्ने भान थियो मान्छेलाई, तर अमेरिकाले दर्शक तान्न भने सफल रहेको छ। तर राजनीतिक कारण काहीँ न कतै हुँदाखेरि इरानको टोलीलाई कुरा गर्न सक्छौँ, थोमस पार्टे जस्ता खेलाडीहरूलाई समस्या पर्न गयो विश्वकपमा। तर समग्रमा भन्न पर्दाखेरि यस विश्वकपले आम फुटबल दर्शकलाई वा भनौँ फुटबल रुचाउने सबैलाई निकै नै रोमाञ्चकताले भरिपूर्ण खेल दिएको छ र सोचेभन्दा काहीँ न कतै केही फरक विश्वकप भइरहेको छ।
हस् अभयजी, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।